नमस्ते साथीहरू, नयाँ दिन नयाँ सुरुवात। अलि निन्द्रा पुगेको छन्, आँखा दुखिरहेको छ। म दाइको माथि हिजो राति दाइको झोला छ, यो झोलाभित्र के होला भने जस्तो हो कुरा चाहिँ। यो झोलाभित्र के होला भन्दाखेरिमा दुईवटा बल होला, बास्केटबल र फुटबल। दाजुभाइ बल खेल्न जानु लाग्यो। अब यो जो मैले जुन लगाइरहेको लुगा छ यो मेरो होइन, यो सबै दाइको हो। अब किनभने मेरो लुगा फोहोर हुन्छ, अब दाइसँग जानुपर्ने हुन्छ। जाउँ ल, जाउँ ल। क्या दामी छ, दामी छ, दामी फुलहरू हो क्या त्यो, हेर्नु न साथीहरू यार, क्या दामी छ भ्यू यार। बाटो पनि त्यस्तै पिच छ क्या फेरि, सर्लक्क परेको फुलहरू। This is called Japan. बुढाको फेरि छ आफ्नै पारा, यो बुढो लगभग 80-90 त होला। माछा र यार गाइज, खोलाको माछा। ल साथीहरू, ग्राउन्डमा आइसकेको छु। यहाँ बास्केटबल ग्राउन्ड। बास्केट ग्राउन्ड त राम्रो छ कि जमिन चाहिँ अहिले छैन रहेछ, ठिक छ त्यही पनि नो वरिज। अब तर यो फ्री हो कि पैसा तिरेर त्यो चाहिँ यहाँ झ्याउ भइरहेछ। पैसा तिर्नु पऱ्यो भने निस्किदिने हो। यसो विचार गर्दा त पैसा तिर्नु पऱ्यो जस्तो लाग्दैन हेर्दा त।
हामीले चाहिँ खेल्नु
डोरेमोनको झोलाबाट के के निस्किन्छ क्या अहिले। थ्री पोइन्टर सुटिङ हानेर भिडियो आउँछ अब।
अलिकति गर्नु नि।
बास्केटबल खेलेर थाकिसकेको छौँ साथीहरू। अब यहाँ जापानिज भाइ बहिनीहरूको बेसबल हुन लागेको रहेछ, देखाउनु मिल्दैन होला, बेसबल म्याच हुन लागेको रहेछ। र
अब यता फर्क
ट्रेनिङ, यिनीहरूको ट्रेनिङ चाहिँ बब्बाले हुँदो रहेछ क्या फेरि, बुझ्नु भएन। मेहनती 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 भाइ बहिनीहरू कुद्दैछन्, कुदोस् कुदोस्, राम्रोसँग खेल भाइ बहिनीहरू। यहाँ जापानको धारा यस्तो हुन्छ साथीहरू, यस्तो गऱ्यो भने कहाँबाट हो? ला फाउन्टेन आयो, फाउन्टेन आयो, फाउन्टेन। ल जापानको पानी खान्छु ल। यहाँ दाजुभाइको गुमीमा सपिङ हुँदैछ साथीहरू।
होइन,
गेमुमा यहाँ चाहिँ सस्तो पाउँछ सामानहरू। प्रायः जापानिजमा पुरानै बस्नेहरूलाई थाहा होला, नयाँ नयाँ आउनु लाग्यो, नयाँ नयाँहरूलाई चाहिँ थाहा छैन होला भनेर मात्र भन्दै है मैले फेरि। त्यही हो साथीहरू, गुमीमा सपिङ हान्दैछौँ। यहाँ चाहिँ सस्तो पाउँछ, कसैले के लिन मन लाग्यो आऊ।
गेममा कुन चाहिँ लग्यो, कुन चाहिँ लग्यो
कुन चाहिँ ऊ यस्तै प्याकेटको लगेको क्या, सस्तोमा पायो भनेर 1100 वाला कति 1100 1300 रहेछ यहाँ, ऊ त्यो 1180 वाला होला,
यो त्यति बढी यो
यो 1100 वाला लगेको है। सबै छाला रहेछ भने घरमा गएर केटाहरू चोक्टा खोजेको खोजेको यहाँ मासुमा। साथीहरू यहाँ 430 रुपियाँमा 5वटा आउँदो रहेछ है, एउटा एक प्याकेट बेचिएको यहाँ 400मा। नेपालमा किन्यो भए एउटा रामेनको लगभग 140 त्यस्तो पर्थ्यो क्या अरे है। सस्तो छ यहाँ सामानहरू, कोही कोही सस्तो छ, कुनै कुनै महँगो छ फेरि।
यो चाहिँ निकाल, यो चाहिँ निकाल,
ल यस्तो छ्याङ निगाएर पनि पाउँदो रहेछ यार, के यो जापान हो कि नेपाल हो यो, मलाई अचम्म लाग्यो मलाई त।
यो छ्याङै हो, यो छ्याङै रहेछ। यो अर्को एउटा सेतो बोतलमा आउँछ सानो, त्यो छ्याङ
होइन नखाने, यस्तो नखाने, म यस्तो खाँदिनँ,
बवाल हुन्छ नि त।
अलिक सोझो छु, यस्तो रक्सी भनेदेखि अलिक टाढै हो म। यस्तो पास्ता लगेर ल्याम ल्याम खाइदिएको थिएँ खाजा। म त डोरा केक खोज्दैछु क्या, डोरा केक ऊ त्यहाँ रहेछ हो, ऊ खाने कुमारी दिदी खान्छ होला डोरा केक।
त्यो दामी मिठो छ फ्लेभर।
डोरेमोनको फ्यान भएपछि डोरा केक खानु पऱ्यो। यहाँ जे आयो त्यही खाना, जे देख्यो त्यही खान मन लाग्छ यहाँ त, हेर्दै खमखम पारेर राखेको हुन्छ सबै। माछाहरू साथीहरू, सित्रा माछा हो कि के माछा हो यो?
यो राम्रो लाग्छ ट्राई गर्नु। कसरी पुग्छ नि 4000मा
4000 त भएको छैन होला, छ त्यसमा।
किन्नुपर्छ।
ल यहाँ हेरेछ, यहाँ रासन, यति रासन लगाएछ। साथीहरू हामी यहाँ दाई मुडा दाईको पसलमा आएको कि नेपाली पसलमा बन्द रहेछ क्या।
ल दाइ कता हुनुहुन्छ?
अब दाई यहाँ फोनमा कुरा गर्दैछ,
म नि बाटो आएको
खसीको मासु लाने भनेर आएको दाईसँग, पसल बन्द के बुझ्नु हौ साथीहरू, नेपाली पसल चाहिँ यही हो क्या।
बाटो थिएँ अनि पत्ता। भित्र उनीहरू छोरा चाहिँ परेछ कि
अब हामी चाहिँ अब के गर्नु त होइन, टाइम पास त गर्नु पऱ्यो। टाइम पासको लागि के गर्दा ठिक होला भन्दा यहाँ अगाडि ठुलो घर रहेछ, कति तालेको रहेछ गनौँ है त एकचोटि।
ओके ल त
एक ताले, दुई ताले, तिन ताले, चार ताले, पाँच ताले, छ ताले, सात ताले, आठ ताले, नौ ताले, 10 ताले, 11 ताले, 12 ताले, 13 ताले, 14 ताले, 15 ताले, 16।
ताले रहेछ यो घर, आधा ताले त देखेकै छैन। भनेपछि 16 प्लस 16 कति, 16 32, 32 तालेको घर रहेछ यो, बुझ्नु भएन साथीहरू? 32 तालेको घर। हाम्रो 9 तालेको त धरारै छ, के के छ भन्छौ तिमीहरू, यहाँको बिल्डिङै 32 तालेको छ। साथीहरू यहाँ आइपुगिसकेको छौँ घरमा। अब चाहिँ यहाँ रासनहरू झिक्दैछ दादाले। यहाँ दादाले के झिक्यो यार, म्या चिसो आयो क्या म्या भाइलाई। अब यहाँ कोका कोला आयो क्या, बुझिनौ। फेरि मैले बियर सियर के खाँदिनँ त्यस्तो, दाइलाई चाहिँ किन दिएनस्, तँ एक्लै किन खाइस् भन्ला फेरि। दाइलाई टन्सिल भएको छ अरे, त्यही भएर खाँदैन अहिले। अब मैले डोरा केक अस्ति पनि खाएकै हो, आज पनि खान्छु डोरा केक। कस्तो दामी छ यहाँ, म त फेभरेट भइसक्यो, अस्ति पनि दुईवटा लगेर खाएको नि। के को मह मह। ल गाइज, अब चाहिँ जान लाग्यो हामी ओसाका निस्केको।
निस्केको
जापानमा अब यहाँ के फेस्टिभल हुन्छ अरे, हरेक वर्ष हो, हरेक वर्ष हुँदो रहेछ। यो चाहिँ के ठुलो चाड हो, नेपाली फेस्टिभल रे।
नेपाली फेस्टिभल ठुलो
सबै फर्स्ट टाइम इन ओसाका रे, सबै नेपाली नेपाली भेट्छ त्यहाँ।
फर्स्ट टाइम इन ओसाका के
आज लगभग 90% नेपाली नै हुन्छ त्यहाँ। अनि आजको चलपल देखाउँछु म। अब मेरो लुक चाहिँ यस्तै छ, कस्तो देखाएको छ ऐना हेरौँ, ठिकै देखाएको छ। जोन चामी चस्मा यो चाहिँ नेपालबाट किनेको, लिमिटेड एडिसन हो है, लिमिटेड पिस थियो, लिमिटेड पिस थियो। मैले चाहिँ एउटा उठाइहालेको, लास्ट महँगो पैसातिर उठाएँ यार यो। यही एउटा वान पिस मात्रै बाँकी थियो।
कस्तो सिधै कस्तो सिधै उहिले किनेको थियो, उहिले किनेको अहिले किनेको कति भयो, अब किन्नुपर्छ फेरि।
टिकटक बन्दैछ यता।
नाङ्गो त्यो
ल आज अङ्कल भेटेको छ, खुसी लाग्यो है। म भ्लग बनाउँछु कि अङ्कल, बुझ्नु भएन? खिचौँ तपाईँलाई?
खिचो खिचो।
ल यहाँ अङ्कल भेट्नुभएछ, 42 वर्ष भयो अरे जापान आएको होइन त अङ्कल? 42 वर्ष। तपाईँ ओसाकामा यहाँ 42 वर्ष बसेको?
टोकियोमा 2 वर्ष बसेँ, अनि त्यहाँबाट के भन्छ
हजुर। कोबे, क्योतो, नागोया?
47 तोदोफुकेन 47 प्रिफेक्चर चाहिँ मैले साइकलबाट घुमेँ,
हजुर हजुर। ओ या या, राइट।
ओकिनावाबाट होक्काइडो,
ए तपाईँ ट्राभल गर्नु मनपर्छ? ठिक छ ल अङ्कल।
सबै ठाउँ घुमेर मलाई यो ओसाका मन पर्यो।
हजुर हजुर
ओसाका
ओसाका चाहिँ मान्छेहरू धेरै राम्रो छ,
हजुर
मेलमिलाप राम्रो छ
मेरो
हजुर
सबैभन्दा ठाउँमा। तर गाउँ गाउँमा पनि राम्रो छ, तर चाहिँ सबैभन्दा राम्रो ओसाका, ओसाका सिटी मलाई एकदम।
हजुर हजुर मनले खाएको। हजुर। नेपाल चाहिँ जानु मन लाग्दैन तपाईँले?
नेपाल चाहिँ वर्षको पहिला रोयल नेपाल एयरलाइन्स कान्सा एयरपोर्टमा आउँदाखेरि वर्षको एकचोटि फर्किरहेको छ।
हजुर हजुर
अब स्टप भएपछि गएको छैन।
हजुर। अहिले आराम।
2 वर्ष अघि एकचोटि गएर आएँ चाइना के कोरियन एयरलाइन्सबाट।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ नारिटा एयरपोर्टबाट डाइरेक्ट छ, तर चाहिँ नारिटा मलाई मन पर्दैन। खालि ओसाकाबाट सोल गयो, सिङ्गापुर गयो, मलेसिया गयो,
हजुर।
त्यही हो।
त्यहाँबाट जान्छु जहिले पनि।
ल अङ्कल भेटेर खुसी लाग्यो है।
ल त अङ्कललाई भेटेर खुसी लाग्यो होइन।
हामी टाढो जानुपर्ने छ।
ल ल जानु।
हजुर तपाईँलाई त सम्मान गर्नुपर्छ अङ्कल यसरी।
राम्रोसित पढ्नु अनि राम्रोसित बस्नु।
हस् हस् त ल।
ल अङ्कल राम्रोसँग बस्नु है।
म
ल राम्रोसँग बस्नु।
ल अङ्कललाई भेटेर खुसी लाग्यो।
अब भेट्छ हामी पनि बस्ने यतै हो क्या, यो ठुलो घरको यो
तिमीहरूको घर कहाँ कहाँ?
यहीँ हो अङ्कल, यहीँ।
कालो घर छ नि ठुलो।
मेरो त्यो सिग्नलको माथि गएपछि लेफ्ट साइडमा मेरो सेतो घर
ए मेरो चाहिँ यो कालो घरको पछाडि ठ्याक्कै यो कालो घरको।
हो।
खाइगएको पछाडि खाइको
17分に乗るって言ってるよ。遅なるよ。一生懸命。
स्टेसन जान लागेको म।
ए हामी त्यहीँ
स्टेसन जाने? आयो अरे त
आज नेपाल फेस्टिभल हुँदैछ नि त नि, नेपाली फेस्टिभल, नेपालीहरूको चाड आज फेस्टिभल।
आज नेपाली छ।
आज र भोलि
भोलि त्यहीँ जान लाग्यो
हजुर
मलाई फोन आयो, हामीहरू सेम्पाई
आयो आयो।
ए
हजुर तपाईँहरू त सेन्पाई कुनी सेन्पाई हो तपाईँहरू?
भएर मलाई आइसक्यो कल।
आयो आयो आयो।
हामी अहिले त्यहीँ जान लाग्यो अब मेरो
क्योबासीमा
हजुर हजुर।
के बसीमा।
ए
अब त्यतै जाने हामी पनि।
त्यहाँ जान लागेको।
अब छुट्टी मिलाएर
तपाईँ त नेपालमा भन्दा बढी त यहीँ बस्नुभएछ त है? नेपालमा भन्दा बढी यहीँ बस्नुभएछ जापान।
के म 18 वर्षदेखि यहाँ बसिरहेको।
28
18 वर्ष
18।
18 वर्षदेखि? ए
टोकियोमा 2 वर्ष 20 वर्षसम्म त्यहाँ बसेँ। दाइगाको सोचेको
हजुर हजुर
त्यहाँबाट इन्जिनियरिङको काम गरेँ,
हजुर हजुर।
घर बनाउने।
अँ
अनि त्यहाँबाट त्यसको साहुजीले मलाई भुवन तिमी एकचोटि जापान टुर गर, म पैसा पठाइदिन्छु भने।
ओहो
अनि साइकलबाट घुमेको घुमेको
गजब।
अहिले यता ओकिनावासम्म, ओकिनावा पनि पुग्नुभयो
ओकिनावा जहाजबाट गएको हामी, साइकल राखेर नागासाकी भन्ने ठाउँबाट जहाज।
जहाजबाट लगेर नागासाकीबाट।
मेरो बुढी अहिले स्टेसनमा छ,
ए बुढी कुरिरहनु भएको छ तपाईँलाई? ए ढिलो भइसक्यो।
साइकलमा गयो हो,
ए तपाईँलाई छोडेर? ए होइन ठिक छ, बुढीलाई प्रायोरिटी दिनुपर्छ।
साइकलमा। खतरा जमाना राम्रो थियो नि।
हजुर हजुर।
अहिले पनि राम्रै छ।
छ जान्छु अब त म त्यहाँ।
अहिले नेपाल चाहिँ अलि
नेपाल त राम्रो छ कि अङ्कल?
म
नेताले चाहिँ
नेपाल एकदम ब्युटिफुल छ नेपाल।
अर्को वर्षमा मेरो रिटायर हुन्छ,
हजुर अनि नेपाल जाने?
3 महिना नेपाल बस्नु जान्छु
ओ गुड।
म। मलाई इन्डोनेसियाको बाली भन्ने ठाउँ हो, थाहा छ?
हजुर
त्यहाँ पनि हिन्दू धर्म।
हजुर
मेरो बुढी म चाहिँ त्यहाँ बस्छु।
ओ ए
अनि नेपाल, बाली अनि जापान
हजुर।
ठाउँ ठाउँमा।
नेपाल राम्रो बेस्ट। नेपालको जनता सबै भेडा क्या।
कहाँ कहाँ बिर्सिन्छ आफ्नो जन्मभूमि।
बिर्सिने
हाम्रो नेपाल राम्रो छ होइन? नेपालको नेताहरू चोर क्या अङ्कल।
ए त्यो नेताहरू माछिक्ने
नेताहरू।
अङ्कल
साला बन्दुकले ठोकिदिन्छु म त्यहाँ गएर।
ल भ्लग बन्द गरौँ ल।
अब।
बनाउनु पऱ्यो साथीहरू। एउटा ट्रेन चढेर झरिसक्यो। अब हामी जाने ठाउँमा चाहिँ दुईवटा ट्रेन चढेर जानुपर्ने हुन्छ, त्यही भएर अर्को ट्रेन कुरिरहेको छौँ। कहाँ भ्लगर हिँड्न क्या नाना, आयो त थाहा छैन अरे, आयो त थाहा अरे।
एउटै होइन त्यही हो।
Miss your hate, can I just crash over? Guess you crashed in like a tsunami. Woke up next to you so hungover, sunlight painted.
क्योबासी ल्यान्ड भइसक्यो साथीहरू। अब चाहिँ एकछिनमा पार्क पुग्छौँ हामी, त्यस पछाडि त्यहाँ सबै नेपाली पारा हुन्छ ल साथीहरू। यो अगाडिको फिक्स नेपाली हो क्या? हो नेपाली अङ्कल। ल नेपाली नै बोलिरहेको छु, नेपाली होइन भन्छ। नेपालीहरू ड्रेस अप जापानिजभन्दा चर्को हानेर हिँड्छ, गाह्रो छ, गाह्रो गाह्रो।
अनि अब आजको प्लान के के छ भन
आज नेपाली फेस्टिभल वर्षमा एकचोटि हुन्छ अरे, ओसाकामा फर्स्ट टाइम अरे, भव्य हुन्छ भन्छ।
हुन्छ नि हामी पर्दैन पर्दैन नभन न, पर्दैन भयो।
भन नि त ल,
ए पोरो नि भयो, अब भव्य हुन्छ भन्ने कुरा छ।
दुनीले भन्छ ल।
मलाई भन्न आउँदैन।
अब चाहिँ स्टेसनबाट बाहिर निस्किसक्यौँ, अब डेस्टिनेसन जानुपर्ने हुन्छ अब चाहिँ ल। गौतम बुद्धलाई चाहिँ साह्रै मान्छन् कि जापानमा। घरहरू हेर न हौ, कत्रो कत्रो घर हो बाबा। यहाँ पैसा र भाषा मात्र हो दिदी, सेम अस्ट्रेलिया छ ल। पैसा अलिकति कम छ,
अमेरिका
अमेरिका भन्दा पनि चर्को छ घर त। भाषा एउटा इङ्ग्लिस चल्दैन यहाँ, पैसा अलिकति कम छ।
अलिकति त्यस्तो साह्रो कम पनि होइन, नत्र भए त अस्ट्रेलिया लुक्स हिसाबले, टेक्नोलोजी हिसाबले, घरहरू घुम्ने ठाउँ एरिया डिजाइनको हिसाबले त अस्ट्रेलिया त फ्लपै हो। दामी दामी। अगाडि छ दाइ, म छु यहाँ पछाडि। चस्मा लगाइदिउँ क्या हो?
हेलो,
बदनामी छ। ल हेर साथीहरू, जापानमा पनि नेपालीहरूको पारा, सबै नेपाली होला हौ।
आउँदैछ मान्छे आज।
ल छिरिसक्यो हामी, सबै नेपाली है, नेपाली नेपाली सबै, सबै नेपाली, सब नेपाली, सब नेपाली। ओ झाँक्रीहरू पनि रहेछ है।
गर्मीले मान्छे झ्यारक्कै भएको के हो खानेकुरा के के हो?
ओ त्यहाँ पारै बेग्लै छ फेरि। म त नेपालमै छु जस्तो लागिरहेछ यार, सबै नेपालीहरू।
नेपाली हाम्रो नेपाल भन्ने बोलको नृत्य लिएर यहाँहरूमाझ प्रस्तुत गर्न आउन लाग्नु भएको छ।
क्यापी क्यापी
कृपया सुषमा गुरुङज्यू, एलिसाज्यू, त्यस्तै गरी रञ्जिता मगरज्यूलाई आफ्नो नृत्य प्रस्तुति गरिदिनको लागि।
क्यापी
ठिक छ।
भ्लग हो, भ्लग हो।
अँ भ्लग
कस्तो लाग्दैछ त नेपाल फेस्टिभल?
नेपाल त खतरा लाग्यो। ए फेस्टिभल हो, सबै नेपाली नेपाली।
नेपाल जस्तै छ है, टुँडिखेलमा आए जस्तै भइरहेछ।
आइ गर्नु दोना अब हजुर।
अघि नै आएको।
डान्स सुरु भयो। ओहो त्यहाँ त बौद्ध पनि रहेछ, ऊ बौद्ध पनि रहेछ। नेपाली भाइब्स आयो त यार। मलाई त सुकुटिसक्यो ल। मलाई त झन्डा छोडेर गयो, के गर्ने यो झन्डाको? यस्तो मलाई मेरो देश प्यारो लाग्छ।
यो नेपाली च्याउ
झ्यामा खाउँ नाना? नेपाली पसल, नेपाली पसल, नेपाली नेपाली। जापानमा छु कि नेपालमा छु म त?
पैसा छैन।
अरे भन्नु न, मेरो पानी सक्छ
यहाँ फेरि के हो त मोमो पसल, काठमाडौँको झोल मोमो नामै, काठमाडौँ के अरे, काठमाडौँको झोल मोमो नाम। मलाई आज यहाँ आएर कस्तो अनुभव भइरहेछ भने साह्रै रमाइलो अनुभव। म कतै छु जस्तो लागेकै छैन क्या मलाई। म त फेरि नेपालमै घुमेर आएँ क्या हो फर्केर जस्तो लागिसक्यो क्या। अब अलिअलि छन् जापानिजहरू, केही छैन, तर म नेपाली नेपालीहरूको बिचमा भएर होला म कहीँ बाहिर आएको छु जस्तो लागेको छैन क्या मलाई। ठिक छ, रमाइलो गर्नुपर्छ, वर्षमा एकचोटि हुने चिज हो यो, गर्नुपर्छ। दाइ दिदी भेना अङ्कल आन्टी आसु सबैजना छन्, हाम्रो ग्याङै छन् पुरै। अहिले ग्याङ भेला भएको छैन, ग्याङ भेला भएपछि हुन्छ यहाँ खतरा जम्का भेट। अहिले मेरो भिडियो खिच्दै गर्ने क्रममा चाहिँ पछाडि जेरी दाईको पसल पनि आएछ। मेरो तर्फबाट प्रमोसन भयो दाईलाई फ्रीमा। 100-200ले त हेर्छन्, मेरो धेरैले हेर्दैन। 100-200मा 3-4 जना आए पनि फाइदा हुन्छ। जेरी दाईको पसल रे, ल हेर्नु ल, फ्री प्रमोसन। अब आइसक्यो डाइनोसरको अन्डा जस्तो छ त।
खाब खाब
ल ल ल ल,
आयो ल ल
त्यहाँ बसेर खाऊँ न हामी नि।
आबा फाइदा नि डेन्जर छ त।
मिठो है।
बडा
डाइनोसरको अन्डा 600 करोडको। खासै मन लागेन मलाई त। ए एउटा मात्र 600को, योभन्दा त ममै खाँदै हुन्थ्यो नि। ल पञ्चे बाजा सन्चे बाजा कसको बिहे हुन लाग्यो थाहा छैन। पञ्चे बाजा पनि हेरौँ। अनि ए वा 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 वा, क्यामेरा चाहिँ फोहोर आएछ नि। बाबा ए पुरै
मिठो हुँदैन।
हेर्दैछौँ यहाँ ड्रिङ्क्सहरू
कोक मगाउनु एउटा कोक मगाउ सब बरु।
एउटा पानी
कोक खाने
चुरुङमा चिम।
कोक उयो अर्को बोतलको खाने के।
बबाल नाच्यो बबाल गाइजहरू। यहाँ त फेरि फिन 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 बजा भए चाहिँ बबाल हुन्थ्यो क्या।
जाने
बुझ्नु कडा कडा आफ्नै चाहिँ नेपाली भाकामा नाचिदिएर डेन्जर डेन्जर सबै प्रायः डिपेन्डेन्टमै आउनेहरू होला हौ यहाँ त। म त मेरो उमेरको त त्यति साह्रो कोही देखिनँ। क्यामेरा तेरो छ टाउको यस्तो गरिदिरहेको। सबैजनाको आफ्नै छ पारा, मेरो फेरि छ आफ्नै पारा।
सानो हुन्छ
छ।
बनाउँदैछ नि त फेरि।
खै त्यो चाहिँ अँध्यारो आउँदो रहेछ। मखमली पछ्यौरीले
यसो लान्छ त? लाउने हो?
म त नहिँड्ने। जापानिजहरू पनि टिका सिका लगाएर नेपाली स्टाइलमा बसेको छ यार। के रहेछ फेरि यहाँ? के हो यो? लुम्दा?
अर्को वर्ष बिहे होस् भनेर विस मागेको नि।
ए पुरा हुन्छ।
मेन्सन नि हान्नु पऱ्यो नि अलिकति।
नाम भन के हो?
अर्को वर्ष बिहे होस् ल्याएर।
神様。
पार्टी चाहिँ आज गर नि त यो।
पार्टी है, आज पार्टी। पार्टी हो के हो
अनि उसको बेहुलाको नाम
त्यही त, मेन्सन हान्नु पऱ्यो कि?
स्टार्टिङ नेम मात्र भन नि त, कसलाई थाहा हुन्छ?
पर्दैन। अब कतिवटा।
それでは聴いてください。ボーカルダンスの恋のミュージック。うまくいかないことがあってへこんでる時もある。
कपिराइट लाग्छ, कपिराइट। बाबा। धन्यवाद धन्यवाद। निहनगोले नि यतिको नेपाली बोल्नेपछि। ल ल।
गर्नुभएको हो। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्ने। धेरै धेरै धन्यवाद। यो एकाडेमीले चाहिँ अहिले
उहाँ चाहिँ एकदम फेमस हुनुहुन्छ र, तर मैले चाहिँ चिनिनँ है साथीहरू। उहाँ पनि एकदम फेमस हुनुहुन्छ, तर कसैले चिन्दैन, कसैले चिन्दैन, तर कसैले चिन्दैन क्या।
घरको चाहिँ प्रधानमन्त्री हो, घरको प्रधानमन्त्री।
हुनेवाला।
किन तोरीमास?
写真を撮る。オッケーオッケー。
साथी
ありがとう。優しい。
Arigato gozaimasu. Today I met a famous TikToker of our Japan. अनि म आज एकदम खुसी छु उहाँसँग भेटेर। नियनको चाहिँ अलिकति वाकारीमा छ चेतो माथे। Arigato gozaimasu. Nice to meet you. के देश गेन्की देश। धन्यवाद। Arigato gozaimasu. दोमो arigato gozaimasu.
अहिले कन्सर्ट छ अरे के भरे साइनारा भनेर पनि मात्र।
मैले बुझियो त। ए कति ज्यौजु के जिउ कति भन्दै क्या अरे 9 बजी कन्सर्ट छ अरे हेर्नु दिनुहोस् अरे उसको।
आज डान्स गर्ने सबैलाई नमस्कार।
के गर्न सक्छ अरे? डान्स।
म कोतोमरिया हुँ, जापानमा सक्रिय गरेका। गत वर्ष मैले दुई पटक नेपाल कसले
सम्झनाको इन्टरभ्यू लिँदैछ अरे।
अनि मैले त बोल्न सक्दैन भने होइन, म त
कडा नि म कडा।
खुर्कुटी साली, ए खुर्कुटी साली
बोलिहाल्छु।
यतिको कन्फिडेन्सै हुनुपर्छ मान्छेमा।
र कसरी
अहिले माइला दाइ भेट्यो भने माइला दाइ पनि मैले तानेर ल्याउँछु।
मैले त आउँदैन आज, बाटोमा आउँछ अरे। आउँछ।
What is this? What is this? नानी dance, stage dance right? Yeah ज्यौजु।
लुगा न म त्यहाँ देखाउनु न।
यो
के दियो बहिनीहरूले?
उनीहरूको डान्स क्लास
स्ट्रिट डान्स स्कुल रे। स्ट्रिट डान्समा खतरा स्ट्रिट डान्सर हो।
दोकान
चुजाङ आयो। ल त्यही हो साथीहरू।
हामीलाई उता उता
साथीहरू अब भ्लग चाहिँ बनिरहन्छ कि यहाँ फेरि होइन। आज चाहिँ कन्टेन्टै कन्टेन्ट पाएँ कि। कन्फिडेन्स भन्ने चिज हुनुपर्छ क्या। अब भेना भेटौँ, भेनाको फेरि छ चलपल क्या, भेनाको आफ्नै चलपल छ कि।
दारू पार्टी रहेछ।
हाम्रो भेनाको फेरि आफ्नै चलपल छ,
नमस्ते। नमस्ते।
भेनाको चलपलै छुट्टै छ नि।
हो कि नभएन?
पर्यो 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 पर्यो।
रेड बुलले त आगो बल्दैन होला। के आशै हान्ने त आशै
नानु नानु दिउँसो रेड बुल हान्दा चटपटे 500को चटपटे है यी जग्गा साथीहरू, नेपालमा 50मा आउँछ।
अस्ति मैले बनाएकै मिठो थियो।
सक्यो। दाजुभाइ निस्किसकेको छौँ त्यहाँ, अब बहिनी र आँसु आउँछ, आन्टी लिन जाँदैछौँ। आज पुरै परिवार भेट हुने भयो। कार्यक्रम त पछाडि नै हो, मान्छे त अब त भिड भइसक्यो। अलि बेलुकासम्म त दामी हुन्छ। भर्खर 4 पनि बजेको छैन अहिले त, 4:30 त्यस्तै भयो।
लुगा त यो अस्ति भर्खर आएको यिनीहरू सबै
के हो यो त बब्बाल चुच्छ त प्यान्ट त।
सबै भर्खर अस्ति भर्खर आएको हो यिनीहरू।
काभ्रेली सम्झिभन्दा चर्को चुच रहेछ। अब यस्तै छ कि मान्छेहरू आउँदैछन् बिस्तारै।
स्टेसन कहाँ हो?
अब एकछिनमा दामी भिड हुन्छ यहाँ। एकी त यही तल होला नि,
ए उता
फ्लाइट आउँदैछन् नेपालीहरू धमाधम। अब त दामी भिड हुन्छ सबै नेपालीहरू। त्यो जानु मिल्दैन होला हौ। यहाँ चाहिँ क्याम्पेन चलिरहेको रहेछ सेभ चिल्ड्रेन्स भनेर जापानिजहरूको। राम्रो हो एक हिसाबले, माथि राम्रो हो।
साथीहरू म यहाँ दाइहरूसँग भ्लग सुरु नबोल्ने के बोल्ने हो र खोइ।
म खिचिदिन्छु ल, तिमी बोल्ने हो? लु लु निमा एक दुई तिन शब्द जाओस् ल नेपाली फेस्टिभलको बारेमा।
अब यहाँ हामी नेपाली फेस्टिभल आएको छौँ, सबैजना फ्यामिली टुगेदर भएको छ। हाम्रो लगभग 12-13 जनाको ग्याङ भइसक्यो।
रमाइलो लाग्दै खेलमा गए जस्तो भइरहेछ है।
टुडी खेल अँ त्यस्तै सबै नेपाली, सबै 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 नेपाली, जहाँ गए त्यहीँ नेपाली।
लोसारतिर फोन आयो।
फेरि को यहाँ जापानिज मान्छे भेट भएको छ। हेलो हेलो जापानिज।
भयो जानुहोस्।
यहाँ जापानिज भेट्नलाई त त्यो नाङ्लोमा हालेर केलाउनै पर्छ।
ए यहाँ मिटअप भइरहेछ।
आजभोलि अलि ऊ बिरामी भएछ क्या।
के हो 5 पिस?
मलाई त नलिनु है,
खोइ चपस्टिक छैन त।
म नानी हो।
धन्यवाद। भ्लग खाने हो तपाईँ दिदी? ए अँ दाइ पनि आउनु भयो ल बल्ल। अङ्कल दाइ बहिनी आँसु दाइ यहाँ सबैजना।
फुटबल ग्राउन्ड छिरेपछि बाहुना निस्किने,
चटपटे।
खुसीले पुग्यो होला नि।
5वटाले पुग्यो त तिमीलाई?
आज खाँदै त भोलिबाट खानु पाउँदैन।
भोलि हान्नुपर्छ मान्छे। अनि कहाँ खाँदा भयो? सोल्टी मोमो रे। त्यो फोहोर चाहिँ फालिहाल्नु पर्ने खै। के भने
के भन्छ?
फोटो चाहिँ त्यस्तै हो यहाँ।
खानु पाइल होला।
चोतो माथिले खायो खायो पऱ्यो दाइ। म चाहिँ यतापट्टि बस्नु पऱ्यो, सबैजना अडोस।
खोल नि।
अनि ए आफ्नै छ क्या दाइको।
मामाले घुम्न जाउँ भनेर लिएर गएको कि।
अनि अर्गनाइजर घुमाउनु जान्छ लान्छ होला नि उनीहरूले।
उनीहरू पर्सि लाने रे नि त। अनि ढोमालाई त आज घुमाउनु परेन, भोलि त ढोमा दिनभरि त्यहीँ हुन्छ। अनि त्यतैबाट निस्केर जाने हो कि यता नआउने।
भोलि ढोमा गेम 9 बजी सुरु हुने, दिनभरि हुन्छ कस्तो हुन्छ? एउटा गेम
ढोमाको चाहिँ 9 बजे स्टार्टिङ रहेछ भनेपछि ढोमा चाहिँ 8 बजी पुग्नुपर्छ अरे के त्यहाँ।
फेरि त्यहाँ निशा दिदी पनि रहेछ। आएको। अब चाहिँ हामी जानुपर्ने छ सबैजना भेला, दाई दिदी अङ्कल आन्टी आँसु, अर्को दाई दिदी भेना दिदी साथी सबजना छन्। अब जानुपर्छ, उता छ हाम्रो ग्याङ चाहिँ अगाडि जानुपर्छ। भर्खर टोयलेट पनि लाइन बस्नुपर्ने रहेछ, फेरि गाह्रो। फेरि एकचोटि हो साउन्ड जानुभयो। कहाँ नाककोटा यस्तो गऱ्यो? ए I love me नोङजिम क्या, I love me नोङजिम भिबा बनाएको रोला चाहिँ मिनु नोङजिम भने। ए भात खाएन कि क्या हो?
भात त खाएको हो तर यहाँ
खोइ त आवाजै छैन। अनि यो त के काम त यत्रो पैसा तिरेर ल्याएको त? सुन्नलाई ल्याएको?
यत्रो क्राउड भएपछि त एउटा भोइस जस्तो स्पिकर त हुनुपर्ने हो।
हजुर हजुर हो एकदम।
होइन अहिले भर्खरको त्योभन्दा ठुलै नहुने। अनि त्यही भएर
कस्तो चाहिँ लोकेसनमा ल्याइहाल्छ। अलि ओपन ठाउँमा लिएको, अब छेउछाउमा घरै घर छ।
के एउटा हल जस्तो गर्नुपर्ने के छुट्टै के?
हजुर हजुर।
बस्नुभन्दा टाढो अनि मजा आउँछ
अलि ओपन ग्राउन्ड।
भएन यो तामाङ यो भएन।
भएन भएन भएन।
भोट हामी अब मोबाइल बजाएर भोट।
यो म्युजिक।
भएन भएन भएन। हट्ट दाइ। अनि हामीले त सुनेको छैन नि, अगाडिले सुनेर मात्र हुन्छ त।
पुड्क्यो हो, कहाँ छ देख्दैन।
जाउँ जाउँ जाउँ, हामी नाकमै जानु पऱ्यो फेरि। देखे पो हेर्नु त, के हेर्नु त यसको? खोइ
पछि पछि भन ला ला
त्यस्तो नभन यार, तिमीभन्दा अग्लो होला हौ म।
हो ल दियो दियो आयो आयो।
अग्लो भयो भन्दा पनि धेरै प्रब्लम।
नाच नाच ल नाच बराबर पार त लु।
ऊ भन्दा त अग्लै छु म, ऊ भन्दा त अग्लै छु।
हाम्रो भाइ हो, हाम्रो भाइ हो, हाम्रो भाइ।
भन नि त तिमी कति
कति छौ?
ल ल ल
एक इन्च त हो नि तिमी धेरै अग्लो भएको। एक इन्च, एक इन्च।
एक इन्च भए पनि छु नि।
जे जे भने हाम्रो भाइ हो होइन।
के भाइलाई यत्रो अपान भएपछि के हेरेर बस्या
सानो छ त नि
सोल्टा सोल्टिनी हो उनीहरू त सोल्टा सोल्टिनी हो के कुरो आफै मिलाउनु।
भनेर
हो र? के कुन थर हो तिमी?
उसको बहिनी रे, उसको बहिनी विनोदको बहिनी मेरो साली, तिम्रो दिदीबहिनी भयो नि के अरे सोल्टी
हो दिदी बहिनी। ए दिदी बहिनी, तिमी त उमेर सानो होला हौ, कति वर्ष पुग्यो?
साउन्ड सुनेर
आवाज सुनेर भनेको भात खाएन कि क्या हो यसले? भात खानु पऱ्यो क्या? के को ए आवाज के सुने छैन? के देखाउनु त्यसलाई? देखे पो देखाउनु त। मुढामा चढेर कहाँ मुढामा
अब जाने हो कि एकछिनमा हामी पनि जाने।
घर जाने? कहाँ घर जाने? ए तेरिका।
भात खाने अनि जाने।
आज कहाँ खाने भात?
अनि नामदिन मात्रै ठिक हुन्छ।
ल भर्खर we arrived in घर। अहिले चाहिँ मुर्रामा छौँ, नेपाली पसल। अब एप्स हान्नुपर्ने हुन्छ, बुझ्दैन, बुझ्नु पऱ्यो नि त, दाइदी सबै छन्। ल एकछिनमा भेटौँ। ल साथीहरू, अब चाहिँ फर्किँदैछौँ घरमा। चट्ट मुर्रामा नेपाली खानासाना खाएर चट्ट 14,000को बिल उठेको छ। वाइल्ड खाएर हिँडिसकेको छु। अब गएर ल्याम्म सुत्ने हो। भोलि बिहानै उठेर बहिनी आएको छ नेपालबाट यहाँ टाइक्वान्डो म्याच हान्नको लागि। अब एक हप्ता जति बस्छ बहिनी पनि, अनि जान्छ नेपाल फेरि फर्केर।
जस अब टोकियो जान्छ, उसको मम्मी बाबा यहीँ छ। अनि ओसाकामा चाहिँ गेम छ नि त, अनि भोलि छ उसको गेम चाहिँ। अनि भोलि चट्टै हेर्न जानुपर्छ बहिनीको म्याच पनि भएछ भने भोलि पनि भ्लग बनाउँछु म। त्यो अघि देखिहालेँ नि बहिनीहरू, बहिनी अङ्कल आन्टी दिदी भेना दाइ दिदीहरू साथीहरू सबैजना थुप्रो। आज जस फ्यामिली टुगेदर जस्तो भनौँ। अब फर्किँदैछौँ। अब चाहिँ त्यति साह्रो रात त परेको छैन आज त। आज चाहिँ नर्मल टाइम 9-10 भनौँ, जस सुत्ने समय सुत्ने टाइम। दाइ फेरि आफ्नै छ क्या दाइको।